यो राज्य विरुद्धको कसुर हो।
यदि मेरो पनि दोषी देखियो भने म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु। यसमा सभामुखलाई नै छानबिनका लागि आग्रह गरेका छौँ।
समितिका सभापतिले आफूले राजीनामा दिएर बाटो मार्ग प्रशस्त गर्नुपर्छ, छानबिन गर्नुपर्छ। छानबिन गरेर भोलि उहाँ दोषी भएपछि कारवाही गर्नुपर्छ र उहाँ यदि नभएर कर्मचारीले त्यो हरकत गरेका हुन् भने राज्य विरुद्धको कसुर लगाएर तपाईँको अपराध गर्नेहरूलाई चाहिँ जेल सजाय हुनुपर्छ।
मेरो गल्ती देखिया ठाउँ म तयार छु, तर तपाईँहरूलाई यति अनुरोध गरेँ, छानबिन चाहिँ जोसुकै जुनसुकै लेभलको भए पनि छानबिनबाट कारबाहीको दायरा
छानबिन गर्दा जो जो सम्बन्धित छ ती सबैलाई कारबाहीको भागी बनाउनुपर्छ र हामी यदि कारबाही गरिएन भने हामी यो राज्य व्यवस्था समितिको बैठक पनि बस्दैनौँ। अब कुनै पनि विधेयकहरू पास पनि हुँदैनन्। प्रहरीका दुईटा विधेयक छन्, अरू थुप्रै महत्त्वपूर्ण विधेयकहरू छन्, ती पास पनि हुँदैनन्। त्यति मात्र होइन, हामी मात्र होइन, अरू बाँकी संसदका समितिका सदस्यहरूले पनि यस्तो पास गर्ने एउटा, निर्णय गरेर आउने अर्को, कार्य उहाँ संसदमा लैजाने अर्को, यस्तो बदमासी हुँदो रहेछ भन्ने खालको हुन्छ। त्यसो हुनाले अब अत्यन्त अविश्वासको स्थिति सिर्जना भयो, हामी सबै सांसदहरूको बदनामी भयो र यो व्यवस्थापिकामाथि कार्यपालिका हाबी भयो। यी सबै घटनाहरू भए। यसले सिङ्गो सिस्टमलाई पनि हानि पुर्याउने स्थिति देखिन्छ। हामीले सभामुखज्यूलाई पनि यही भन्यौँ र यसमा यो सच्याउने काम एउटा कुरा र दोस्रो कारबाहीको भागी बनाउने कुरा अर्को कुरा, यो गरिनुपर्छ।
पदमा बसेर छानबिन हुन सक्दैन।
जो वाला लेख्नुपर्ने हो, जो हाउसमा पेश गर्नुपर्ने बेलामा के गरियो भने त्यसलाई तलपट्टि यी कुराहरू लागू नहुने, जसै गरी के भने कार्य जो वाला मन्त्री परिषदले गर्ने कुरा नगर्ने, कूटनीतिक नियोगमा नगर्ने, संवैधानिक अङ्गमा नलाग्ने भन्ने कुराहरू त्यो माथिको दफालाई 4लाई के भने 5को कले काटेको अवस्था छ। त्यही कुरा आज हामी सभामुख कहाँ गयौँ। हामीले के भन्यौँ भने पार्लियामेन्टभित्र ऐन बनाउने कुरालाई विधेयकमा हामीले के भने तपाईँहरू यो जे छ यसलाई बाधा नपर्ने गरेर तपाईँहरू जानुस् भन्दाखेरि ठिक त्यसको विपरीत लेखियो। यो वास्तवमा सुनियोजित षड्यन्त्रै कहीँबाट भइरहेको अवस्था छ।
यो चाहिँ जघन्य अपराध हो होइन, किनभने यो हामी अब राष्ट्रिय प्रजातन्त्र पार्टी स्वयं म दलको प्रमुख सचेतकबाट सभामुखसँग यो माग पनि गर्न चाहन्छु, यसको छानबिन होस् र नेपालको जुन कानुन बनाउने कुरामा यस्तो छेडखानीले न यो देशलाई फाइदा गर्छ, यो त राज्य अपराध हो। किनभने हामीले संसद बनाएका छौँ, समितिहरू बनाएका छौँ, ती समितिमा सांसदहरूको महत्त्वलाई नै तपाईँको छेडखानी गर्ने यो ठ्याक्कै के हो भने राज्य विरुद्धको कसुर जस्तै हो। यदि कसैले राज्य विरुद्धको कसुर के हो भन्यो भने यही हो राज्य विरुद्धको कसुर। त्यो भएको हुनाले समितिका सभापतिले आफूले राजीनामा दिएर बाटो मार्ग प्रशस्त गर्नुपर्छ, छानबिन गर्नुपर्छ। छानबिन गरेर भोलि उहाँ दोषी भएपछि कारवाही गर्नुपर्छ र उहाँ यदि नभएर कर्मचारीले त्यो हरकत गरेका हुन् भने राज्य विरुद्धको कसुर लगाएर तपाईँको अपराध गर्नेहरूलाई चाहिँ जेल सजाय हुनुपर्छ। यो सामान्य अपराध होइन, किनभने ऐन कानुन र नीति बनाउने कुरामा, राज्यका नियमहरू बनाउने कुरामा अनि यसरी तपाईँको छेडखानी गरेर यो अपराध, म सिधा भाषामा के भन्छु भने यो राज्य विरुद्धको कसुर हो र राज्य विरुद्धको कसुर गर्नेलाई तपाईँको जुन हाम्रो कानुनी प्रावधान छ यो अनुसार चाहिँ कारवाही हुनपर्छ र यसरी तपाईँको छेडखानी गर्न पाइँदैन। मैले यति नै भने।
जस्तो तपाईँले कर्मचारी हो भनेर भन्नुभयो होइन, कर्मचारीहरूको देउसी भैलो त हामीले देखेकै हो, र पनि यत्रो ठुलो चलखेल चाहिँ कर्मचारीले गर्न सक्छ र समितिले टुङ्गाइसकेपछि?
अनि समितिले टुङ्गाइसकेपछि अब दुईजना मान्छे मात्रै आउँछ त्यसमा। अब त्यो ड्राफ्ट गर्ने मान्छे र त्यसलाई बुझाउने समितिको सभापति जो समिति राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ उहाँ दुईजना मात्रै आउँछ, जसले ड्राफ्ट गर्यो या बुझायो, र दुइटैलाई तपाईँको समिति बनाएर छानबिनको दायरामा ल्याउनै पर्छ र छानबिन गर्नुपर्छ। समितिको सभापतिमा नैतिकता भन्ने चिज यदि बचेको छ भने उहाँले चाहिँ राजीनामा दिएर अनुसन्धानलाई चाहिँ सहयोग गर्न सघाउनुपर्छ यदि नैतिकता छ भने, किनभने अनुसन्धानमा सघाउनुपर्छ, पदमा बसेर छानबिन हुन सक्दैन। त्यो भएको हुनाले अहिले म अपिल के गर्न चाहन्छु भने यो राज्य विरुद्धको कसुर हो, यो जघन्य अपराध हो। किनभने देशको ऐन कानुन नीति नियम बनाउने कुरामा आज समितिमा बसेका सांसदहरूको जुन समितिले पारित गरेको अर्कै छ, त्यहाँ विधेयक पास हुन्छ अर्कै, यो त तपाईँको अपराध होइन र। यसरी नै तपाईँको नियम कानुन ऐन परिवर्तन गरेकै कारणले आज मान्छेहरूले अल्पत्र पर्नुपर्ने अवस्था छ। अरू के हस्, धन्यवाद, मैले यति नै भने।
हस् हस् हस्, धन्यवाद।
तपाईँ कहाँ हिँड्नुभयो? यहीँ बोलेर जानु।
आज तपाईँहरूको असाध्यै चर्चाको विषय बनेको छ। सबै न्युजहरूको हेडलाइनको पात्र म आफू पनि बनेको छु राज्य व्यवस्थाको सभापतिको हैसियतले। मेरो नाउँ सभापतिका हैसियतमा यो कानुन बनाउँदाखेरि सभापति नै हो भन्ने कुरा आउँछ, तर हामीले जे निर्णय गरेका थियौँ त्यसलाई मुख्य बुँदा उल्लेख गरिएको बुँदा दफा 4 थियो, निजामती कर्मचारीको चर्चित कुलिङ पिरियडको बारेमा 82को 4, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीको सेवाको अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभइकन कुनै संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भने हामीले उल्लेख गऱ्यौँ। त्यही मूल मर्म थियो। त्यसको मुनि एउटा दफा थपिएर सदनमा गएको, पछिबाट गएको हामीले फेला पार्यौँ। यो कसको गल्तीबाट भएको छ, कसले गर्यो, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। आजै हामीले कानुन र सामान्य प्रशासन मन्त्रालयका साथीहरूलाई पनि आमन्त्रण गरेका थियौँ, उहाँहरू उपस्थित हुनु भएन। हामीले बोलाउँदा, सभामुखमा बोलाउँदाखेरि पनि यो गम्भीर ठुलो संसदमाथिको ठुलो प्रहार हो। यत्रो ठुलो मिस्टेक कानुन बनाउने कुरामा काहीँ हुँदैन। त्यसमा हामी चाहिँ छानबिन गर्नुपर्छ भन्ने पक्षमा छौँ र यसलाई छानबिन गरेर म आफैमाथि पनि छ भने यो कानुन निर्माण करिब करिब समाप्त भएको अवस्था हो। कानुन निर्माणको प्रक्रिया लामो सहमतिको विषयमा कसरी परिवर्तन भयो, छानबिन हुनुपर्छ। हामीले धेरै पहिलादेखि चाहिँ गरेका थियौँ। छानबिनमा कारबाही यदि मेरो पनि दोषी देखियो भने म आफू पनि कारबाहीको दायरामा आउन चाहन्छु। यसमा सभामुखलाई नै छानबिनका लागि आग्रह गरेका छौँ र हामीले एउटा आज पनि मिटिङ थियो, त्यो मिटिङ नबस्ने निर्णय गऱ्यौँ। जबसम्म यो हुँदैन, सबै साथीहरू आउँदा पनि प्रहरी विधेयकमाथि हामीले छलफल नगरेर स्थगित गरेका छौँ। अब यो टुङ्गो लागेपछि अनि हामीहरू जान्छौँ।
यसमा मुख्य सचिव र सचिवहरू अनि महासचिव र संसदका सचिवहरू पनि त्यतिखेर सभामुख र राष्ट्रिय सभा अध्यक्ष कहाँ जानुभएको थियो, यो उल्ट्याउनु पर्छ भनेर, यो असंवैधानिक पनि भन्ने अभिव्यक्ति नै आएको थियो।
हामीले देखेका थियौँ। त्यही आज केही
के भयो यसमा चाहिँ उहाँहरूको संलग्नता कतिको?
संवैधानिक असंवैधानिक कानुन बनाउने संसदले हो। संसदले बनाएको कानुन असंवैधानिक हुन्छ भने कसले बनाएको कानुन संवैधानिक हुने हो? संसदको सर्वोच्चतालाई कायम राख्ने पक्षमा हामी छौँ जनप्रतिनिधिहरू। आज सबै सेक्टरबाट हामी जनप्रतिनिधिहरूलाई बदनाम गर्ने काम भएको छ। त्यसप्रति म सभामुखको ध्यान आकर्षण गराएको छु र अरू हामी समितिका साथीहरू छलफल गरेर निर्णय गर्छौँ।
मानिज्यू, कतिपयले तपाईँको राजीनामा मागिरहेका छन्, तपाईँको राजीनामा माग्दैछन् कतिपयले।
धन्यवाद। कसले मेरो
समिति सभापतिको
कर्मचारीको माग्ने छानबिन गरौँ न। कर्मचारी म जो छ, म त्यो स्टेजमा आउँदाखेरि के गर्नुपर्छ, मेरो गल्ती देखिया ठाउँ म तयार छु। तर तपाईँहरूलाई यति अनुरोध गरेँ, छानबिन चाहिँ जोसुकै जुनसुकै लेभलको भए पनि छानबिनबाट कार्यवाहीको दायरा आउनुपर्छ।
विशेष गरेर छलफलमा हामीले के थियो भने जुन बुँदा हामीले अब जो 82को 4मा कुलिङ पिरियड 2 वर्ष लाउने भनेर हामीले एउटा सर्वसम्मतिले लगभग त्यो के भने अब त्यो सरकारको पनि सहमति तिनटै मन्त्रीजी आएर पनि त्यसमा सहमति गर्नुभएको, ती मन्त्रीजीहरूको भनाइ के थियो भने माथि शीर्षहरूबाट पनि यही कुरा आएको छ भन्ने कुरा हामीले पास गरेर एउटा परिस्थिति हाम्रो तयार भएको थियो। आज त्यो के भने त्यसलाई जो वाला लेख्नुपर्ने हो, जो हाउसमा पेस गर्नुपर्ने बेलामा के गरियो भने त्यसलाई तलपट्टि यी कुराहरू लागू नहुने, जसै गरेर के भने कार्य जो वाला मन्त्री परिषदले गर्ने कुरा नगर्ने, कूटनीतिक नियोगमा नगर्ने, संवैधानिक अङ्गमा नलाग्ने भन्ने कुराहरू त्यो माथिको दफालाई 4लाई के भने 5को कले काटेको अवस्था छ। त्यही कुरा आज हामी सभामुख कहाँ गयौँ। हामीले के भन्यौँ भने पार्लियामेन्टभित्र ऐन बनाउने कुरालाई विधेयकमा हामीले के भने तपाईँहरू यो जे छ यसलाई बाधा नपर्ने गरेर तपाईँहरू जानुहोस् भन्दाखेरि ठिक त्यसको विपरीत लेखियो। यो वास्तवमा सुनियोजित षड्यन्त्रै कहीँबाट भइरहेको अवस्था छ। त्यसैले तपाईँले यो के पार्लियामेन्टको अभिभावक भएका कारणले तपाईँले यसलाई हेरेर त्यो व्यवस्था जो सांसदहरूको भावना छ, जो अहिलेको परिस्थिति ऐन बनिरहेछ, त्यो भावनामा तपाईँले टेकेर एउटा अभिभावकको भूमिका तपाईँले निर्वाह गरिदिनुहोस् भन्ने कुरा हामीले अब सम्माननीय सभामुखजीलाई भनेका छौँ। अब हेरौँ परिस्थिति कसरी जान्छ, त्यही अनुसारको तपाईँहरूलाई फेरि जानकारी गराउँला। धन्यवाद।
चलखेल अथवा षड्यन्त्र कहाँबाट भयो भन्ने आशंका हो।
अब तपाईँको सुन्नु चलखेल वा षड्यन्त्र भन्ने कुरा के गर्नुहोस् भने त्यो पाउने जो हामीले छलफल गरेर त्यो जाने पहिलो चरणमा जानेको भने राज्य व्यवस्था तथा सुशासन समितिको सचिवालयमा हो। त्यो सचिवालयले कसलाई बोलाउँछ भने कानुनलाई परामर्शलाई कानुनलाई बोलाउँछ, सम्बन्धित मन्त्रालय के भने सङ्घीय मामला तथालाई बोलाउँछ। त्यही बिचमै जो बस्नुभयो तीन थरी उहाँहरू बस्नुभयो, तीबाट नि यो चलखेल जे जे भयो तीभित्र भएको छ भन्ने कुरा पनि हामीले सभामुखलाई राख्यौँ। त्यो जसले चलखल गरे तिनलाई सख्तभन्दा सख्त पार्लियामेन्टको अवस्थालाई कमजोर बनाउनु हुँदैन, त्यसलाई कारवाही गर्नुपर्छ भनेर पनि हामीले सभामुखजी कहाँ राखेका छौँ। र यसलाई विधिवत रूपमा जनताको भावना र संसदको भावना राज्य व्यवस्था समितिबाट सर्वसम्मत पास भएकोलाई पनि तलबाट एउटा शब्द राखेर खण्डन गरेको यसको व्यवस्था पनि अभिभावकको रूपमा तपाईँहरूले मिलाइदिनुहोस् भनेर भनेका छौँ। अहिलेका कुरा यिनी, अरू कुरा तपाईँलाई पछि धन्यवाद।
यसमा एउटा कुरा, त्यो
अब मिलाउने ठाउँ कहाँ छ र?
प्रशासनिक नेतृत्वले
मुख्य सचिवहरू र संसदकै महासचिव र सचिवहरू पनि यसमा लाग्नु भएको थियो दबाब दिन, यसलाई उल्ट्याउन, अनि त्यसलाई लिएर पनि यो त उहाँहरूसँगै जोडिने विषय भएकाले उहाँहरूको विषयमा पनि के भइरहेछ?
उहाँहरूसँग पनि जोडिने भयो यो विषय त सिधा।
सुन्नुहोस् न, हिजो को कहाँ लाग्यो तपाईँहरूले पनि स्पष्ट देख्नु भएको छ, फोटो खिच्ने तपाईँहरू नै हो। हामी कसरी समितिमा लाग्यौँ त्यो पनि तपाईँले फोटो खिचेर देखाएको हो। आज म यो पनि भनेको छु, मैले कार्यपालिका र व्यवस्थापिकाको बिचमा द्वन्द्व नआओस् भन्ने कुरा पनि मैले सभामुखजीलाई विनम्र अनुरोध गरेको छु। धन्यवाद।
हुन्छ,
यो चाहिँ विशेष गरी हामीले समितिमा, राज्य व्यवस्था समितिमा लामो छलफल गरेर यो सङ्घीय निजामती सेवा विधेयक पारित गरेका थियौँ। त्यो पारित गरेकोमा केही केही इस्युहरू चाहिँ अलि महत्त्वपूर्ण इस्युहरू थिए। एउटा इस्यु भनेको चाहिँ यो निजामती कर्मचारी सरकारी सेवाबाट राजीनामा दिएको, विशेष गरी विशिष्ट श्रेणीका कर्मचारीहरू राजीनामा दिएको 2 वर्षसम्म उनीहरूले संवैधानिक वा सरकारी अरू पदमा नियुक्ति लिनु हुँदैन भन्ने हामीले व्यवस्था गरेका थियौँ। त्यो कुरामा हाम्रो जोड थियो। एक समय सत्ता पक्षकै केही साथीहरू अथवा फरक फरक थियौँ हामी, त्यहाँ चाहिँ 1 वर्ष गरौँ भन्ने खालका कुरा पनि आएको थिए। अनि लामो छलफलपछि 4 जना मन्त्री बसेर, रक्षा मन्त्री, गृह मन्त्री, सङ्घीय मामिला मन्त्री अनि सँगसँगै शिक्षा मन्त्री, 4 जना बसेर गृहमन्त्रीले पनि सुनाउनु भएको छ हामी 2 वर्षको कुलिङ पिरियड, यसलाई कुलिङ अफ पिरियड भन्छौँ, त्यसमा चाहिँ हाम्रो सहमति छ भन्ने खालको उहाँहरूले भनिसकेपछि हामीले यो विधेयक पास गरेका थियौँ।
सामान्य प्रसाद।
यो पास गरेको विषयमा चाहिँ यहाँहरूलाई थाहा छ, मैले संसदमा पनि बोलेको थिएँ। एक थरी सचिवहरू प्रधानमन्त्रीलाई पनि धम्की दिन गए रे, संयुक्त राजीनामा दिन्छौँ भन्न पनि गए रे, मुख्य सचिवकै नेतृत्वमा को को गए रे भन्ने अब मैले देखा चाहिँ होइन, गए रे भन्ने मैले सुने हो।
मुख्य सचिवकै नेतृत्वमा चाहिँ
त्यो सुनेको बेलामा मैले पार्लियामेन्टमा भनेको थिएँ, सङ्घीय निजामती सेवा विधेयकमा यदि यो कुरा यो भएन र यस्तो ढङ्गले चाहिँ खुट्टा कमाइन्छ भने 25 जना सचिवहरूलाई हटाइदिए हुन्छ, उनीहरू राजीनामा गर्छन् भने स्वीकृत गरिदिए हुन्छ, सहसचिवहरू 25 जनाले काम पाउँछन्। यस्तो खालको धम्कीपूर्ण कर्मचारीको उच्च पदस्थहरूले धम्कीपूर्ण व्यवहार गर्छन् भने यस्तो चाहिँ कारबाहीको प्रक्रियामा लैजानुपर्छ भने पनि थिए। आज हामी सभामुखलाई भेटेर यो विधेयकको बारेमा के भयो भन्नु होला भने हामी सर्वसम्मतिले पास गऱ्यौँ। पास गरेपछि यो ऐनको चाहिँ यो यस्तो विधेयकहरूको के सिस्टम हुन्छ भने अब भाषा मिलाउने, माथि र तलको दफाहरूको चाहिँ नमिलेका कुराहरू मिलाउने, यो सबै कुराको लागि हाम्रो सचिवालय, राज्य व्यवस्था समितिको सचिवालय अनि सँगसँगै यो विधेयक चाहिँ सङ्घीय मामिला मन्त्रालय अन्तर्गत भएको हुनाले सङ्घीय मामिला मन्त्रालयको, त्यस्तै गरी कानुन मन्त्रालय, यी तीन थरी बसेर यसलाई सच्याउने काम हुन्छ। मलाई लाग्छ यो बदमासी भयो। बदमासी के गरी भएको छ ल सुन्नुहोस् है। एउटा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भनेर यति भने हामीले पास गरेको विषय यही हो। अब यसलाई खण्डन हुने गरी त्यहाँ त्यो जुन विधेयक पहिला संसदमा पेश भएको थियो पुरानो दफामा त्यही कुरा बाँकी पनि जोडेर हालिदिएछ, जुन कुरा चाहिँदैन। त्यस हुनाले यसरी यो नचाहिने कुरा पनि हालेको मतलब माथिल्लो दफा जो पास भयो त्यसमा काम नलाग्ने बनाइदिएको हो। यो कुलिङ पिरियड 2 वर्षको अब काम कार्यान्वयन हुन नपाउने बनाइदिएको हो। यो बनाउनेमा जो जो हिजो धम्कीपूर्ण ढङ्गले लागेका थिए, सचिवहरू लागेका थिए आदि सुनिन्थ्यो, तिनैको खेल भयो भनेर भन्न सकिन्छ। मलाई त्यस्तो लाग्छ।
यसमा संसदको महासचिव समेत जोडिनु भएको थियो त्यति बेला, कसरी लिन सकिन्छ यसलाई? किन प्रशासनिक नेतृत्व पनि जोडियो।
अब यसो छ, अहिले हामीले बसेर सभामुख महासचिवसँग पनि सरसल्लाह गऱ्यौँ र यस्तो कुरा जो जो सम्बन्धित छ, छानबिन गर्दा जो जो सम्बन्धित छ ती सबैलाई कारबाहीको भागी बनाउनुपर्छ। र हामी यदि कारबाही गरिएन भने हामी यो राज्य व्यवस्था समितिको बैठक पनि बस्दैनौँ। अब कुनै पनि विधेयकहरू पास पनि हुँदैनन्। प्रहरीका 2टा विधेयक छन्, अरू थुप्रै महत्त्वपूर्ण विधेयकहरू छन्, ती पास पनि हुँदैनन्। त्यति मात्र होइन, हामी मात्र होइन, अरू बाँकी संसदका समितिका सदस्यहरूले पनि यस्तो पास गर्ने एउटा, निर्णय गरेर आउने अर्को, कार्य उहाँ संसदमा लैजाने अर्को, यस्तो बदमासी हुँदो रहेछ भन्ने खालको हुन्छ। त्यसो हुनाले अब अत्यन्त अविश्वासको स्थिति सिर्जना भयो, हामी सबै सांसदहरूको बदनामी भयो र यो व्यवस्थापिकामाथि कार्यपालिका हाबी भयो। यी सबै घटनाहरू भए। यसले सिङ्गो सिस्टमलाई पनि हानि पुर्याउने स्थिति देखिन्छ। हामीले सभामुखज्यूलाई पनि यही भन्यौँ र यसमा यो सच्याउने काम एउटा कुरा र दोस्रो कारबाहीको भागी बनाउने कुरा अर्को कुरा, यो गरिनुपर्छ भनेर माग राख्यौँ।
बाल विकास सहयोगी कार्यकर्तालाई पढाउ पनि, लेखाउ पनि, स्याहार गर पनि, सम्भार गर पनि, यिनी चाहिँ लोट्छन्, यिनी चाहिँ बाहिर जान्छन्, यिनी सबैलाई चाहिँ यसको सबै जिम्मेवारी तिमीहरूले गर भनेर चाहिँ दिने। तर चाहिँ उनलाई दिने सेवा सुविधा, उनीहरूलाई दिने परिभाषामा चाहिँ हामी चाहिँ यस्तो कुरा गर्छौँ भने यो त के भने यो त मलाई के लाग्छ भने अहिले 90% भन्दा बढी अहिले चाहिँ महिला शिक्षक महिलाहरू नै त्यसमा चाहिँ कार्यरत छन्। त्यस कारणले पनि त्यहाँ म चाहिँ दावाका साथ भन्छु कि त्यहाँ चाहिँ यो प्रारम्भिक बाल विकास केन्द्रमा पुरुषहरूलाई मात्रै भर्ना गरेर हेरौँ त एकचोटि ती कतिसम्म टिक्छन् भन्ने कुरा पनि हामीले त्यसमा पनि हेक्का राख्न चाहिँ जरुरी छ। त्यहाँ टिक्नै सक्दैनन् नि। बाल विकासलाई सहयोगी कार्यकर्ता भनिराखेका छौँ, जुन हामी अहिले यसलाई शिक्षक भन्नुपर्छ भन्ने आवाज पनि राखिरहेका छौँ। यो चाहिँ मलाई के लाग्छ भने हामीले अब चाहिँ हाम्रो चाहिँ नीति पनि हामी स्पष्ट पार्नुपर्छ कि अब हामी बाल विकास सहयोगी कार्यकर्ता अथवा चाहिँ सहजकर्ता भन्ने हो, उनीहरूलाई शिक्षकको रूपमा नलिने हो भने अहिलेसम्मका बाल विकास सहयोगी कार्यकर्ताहरूले त उनीहरूले चाहिँ बालबच्चाहरूलाई त्यो केन्द्रमा आउने बालबच्चालाई चाहिँ आमाको रूपमा पनि स्याहार गरेका छन्, बुवाका रूपमा पनि स्याहार गरेका छन्, उनीहरूले गरेका दिसा पिसाबलाई पनि स्याहार गरेका छन्, होइन? उनीहरू चाहिँ निदाउँदाखेरि सुताएका पनि छन्, होइन? त्यति मात्र होइन कि कम्तीमा उनीहरूले इसिडी पार गरेर कक्षा 1सम्म जाँदाखेरि त क ख लेख्न, एबिसिडी लेख्न, 1 2 लेख्न, 1 2 लेख्न त सिकेरै गएका छन् नि। भनेपछि कक्षा 1सम्म जाँदाखेरि त्यो चाहिँ त्यति लेख्न सक्ने, त्यति पढ्न सक्ने चाहिँ बनाएको कसले हो त? भनेपछि हामी काम दिँदाखेरि चाहिँ बाल विकास सहयोगी कार्यकर्तालाई पढाउ पनि, लेखाउ पनि, स्याहार गर पनि, सम्भार गर पनि, यिनी चाहिँ लोट्छन्, यिनी चाहिँ बाहिर जान्छन्, यिनी सबैलाई चाहिँ यसको सबै जिम्मेवारी तिमीहरूले गर भनेर चाहिँ दिने। तर चाहिँ उनलाई दिने सेवा सुविधा, उनीहरूलाई दिने परिभाषामा चाहिँ हामी चाहिँ यस्तो कुरा गर्छौँ भने यो त के भने यो त मलाई के लाग्छ भने अहिले 90% भन्दा बढी अहिले चाहिँ महिला शिक्षक महिलाहरू नै त्यसमा चाहिँ कार्यरत छन्। त्यस कारणले पनि त्यहाँ म चाहिँ दावाका साथ भन्छु कि त्यहाँ चाहिँ यो प्रारम्भिक बाल विकास केन्द्रमा पुरुषहरूलाई मात्रै भर्ना गरेर हेरौँ त एकचोटि ती कतिसम्म टिक्छन् भन्ने कुरा पनि हामीले त्यसमा पनि हेक्का राख्न चाहिँ जरुरी छ। त्यहाँ टिक्नै सक्दैनन् नि। भनेपछि हामीले चाहिँ काम लाउँदाखेरि चाहिँ हामीले चाहिँ थोरै तलबमा, न्यूनतम तलबमा काम लाउन खोज्ने, तर हामीले सेवा सुविधा दिने कुरामा के भन्छ सरकारको व्यवहार बढ्छ, व्यवहार त बढ्छ नि, व्यवहार त बढ्छ। सरकारले यसमा चाहिँ किन चाहिँ के भन्छ यसमा असाध्यै धेरै चाहिँ कन्जुसाइ गर्नुपर्ने म कुरा देख्दिनँ। किनभने हामीले प्रारम्भिक अर्को कुरा चाहिँ मैले अघि हाम्रो चाहिँ मान्य रेखा शर्माज्यूले पनि भन्नुभयो, हामीले चाहिँ कार्यक्रम भन्यौँ के भन्छ यसलाई चाहिँ प्रारम्भिक चाहिँ बाल विकास कार्यक्रम भन्यौँ। यो त तह होला नि, हामीले आधारभूत तह, माध्यमिक तह, उच्च चाहिँ माध्यमिक तह, उच्च शिक्षा तह भने जस्तै यो प्रारम्भिक बाल विकास भनेको त कार्यक्रम भन्दा पनि तह होला नि। कि चाहिँ अबका चाहिँ कार्यक्रम भनेको त अहिले हामीसँग यति बच्चा छन्, अब चाहिँ हामीसँग बच्चा हुँदैनन्, त्यो बच्चा हुन्जेल मात्रै केही सीमित समयको लागि मात्रै हामी यो कार्यक्रमको रूपमा परियोजनाको रूपमा लैजाउँ भन्ने होला। कि अब चाहिँ बच्चै जन्मिन नदिने? बच्चा जन्मिन्छन्, हामीसँग बच्चा अझै पनि हुन्छन्, यो त सधैँ जन्मिने बच्चा हुन्। तसर्थ त्यसको समाधानको निम्ति त हामी परियोजना कार्यक्रम भन्दा पनि यसलाई त तह नै भनेर जाँदाखेरि राम्रो हुन्छ होला भन्ने चाहिँ मेरो चाहिँ जिज्ञासा राख्न चाहन्छु। अर्को कुरा, कतिजना हेर्ने, एउटा बाल विकास सहयोगी कार्यकर्ताले कतिजनासम्म हेर्छ? हामी भन्दाखेरि अन्य चाहिँ शिक्षक के भन्छ अङ्ग्रेजी, विज्ञान, गणित, नेपाली अन्य शिक्षक चाहिँ हामी के भन्छ हामी सेक्सन डिभाइड गरेर हामी त्यसको व्यवस्था गर्छौँ। तर बाल विकास सहयोगी कार्यकर्ता हामीले के भन्यौँ, अहिले पनि एउटा विद्यालयमा एउटा मात्रै सहयोगीको चाहिँ हामी परिकल्पना गरिराखेका छौँ। भनेपछि अहिले थोरै विद्यार्थी चाहिँ भएको ठाउँमा त 50 जना, 60 जना, 20 जना चाहिँ बालबालिका होला।
तर जहाँ चाहिँ हजारौँ चाहिँ विद्यार्थी हुन्छ त्यहाँ त 100, 200, 300सम्म छ त के भन्छ बालबालिकाहरू प्रारम्भिक बाल विकास केन्द्रमा हुनेहरू। भनेपछि एउटा सहयोगी कार्यकर्ता एउटा बाल विकास केन्द्रको त्यो चाहिँ स्रोत व्यक्तिले कतिजनासम्म बच्चा हेर्ने त भनेपछि उसलाई जति आए पनि चाहिँ त एक्लैले व्यवहार थाम, तैँले एक्लै चाहिँ के भन्छ त्यसको जिम्माले भनेर चाहिँ भन्न मिल्ने कि नमिल्ने? त्यस कारण यसमा पनि एउटा चाहिँ व्यक्तिले कतिजनासम्म चाहिँ बच्चा के भन्छ बालबालिकालाई त्यहाँ हेर्ने भन्ने कुराको पनि मापदण्ड हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा राख्छु। धन्यवाद।